पर्छ। कुनै पनि माइकालालले, सिंहदरबारको मतियारले, प्रधानमन्त्रीका मतियारहरूले यदि सुदूरपश्चिमलाई दिने बजेट छैन भन्छ भने हामी खुल्लम खुल्ला बहस गर्न तयार छौँ। बजेट कसरी निर्माण गर्नुपर्छ, लगानी कसरी भित्र्याउनुपर्छ, श्रम कसरी गर्नुपर्छ भन्ने कुरा सुदूरपश्चिमका युवाहरूलाई नढाँट्दा हुन्छ। ढाँट्न सक्छौ तिमीहरू शेरबहादुर देउवालाई, ढाँट्न सक्छौ तिमीहरू भीम राउललाई, ढाँट्न सक्छौ तिमीहरू लेखराज भट्टलाई, तर सुदूरपश्चिमका स्वाभिमानी युवाहरूलाई, सुदूरपश्चिमको माया मुटुमा बोकेका सुदूरपश्चिमका युवाहरूलाई, भीमदत्त पन्तका सन्तानहरूलाई, अमरसिंह थापाका सन्तानहरूलाई, अपी र सैपालको चिसो पानी खाएर हुर्किएका आम युवाहरूलाई यो देशको सिंहदरबार र यो देशको बालुवाटार, यो देशका प्रचण्ड र यो देशका खड्गप्रसाद शर्मा ओली, यो देशका शेरबहादुर देउवाहरूले ढाँट्न सक्दैनौ। तिमीहरूले आफ्नो मृगौला बिग्रिँदा, तिमीहरूले आफ्नी श्रीमती बिरामी हुँदा विदेशका तारे होटलमा बसेर संसारका महँगा अस्पतालहरूमा उपचार गराएर यो देशको बजेट खर्च गर्न हुने, यो देशका जनताले कर तिरेको पैसा खर्च गर्न हुने, यो देशका जनताहरूले खाडीबाट पठाएको रेमिटेन्सले तिमीहरूलाई विदेशमा नाङ्गो नाच नाच्न हुने। तर हामीलाई पश्चिम सेती परियोजना चाहियो भन्दा, हामीलाई विकास चाहियो भन्दा, हामीलाई बाँच्न दिनुहोस् भन्दा, हामीलाई रोजगारी चाहियो भन्दा तिमीहरूलाई टाउको दुखाइको विषय हुन्छ। हामीले एमसिसी खै भन्दा, हामीले एमसिसी गलत छ भन्दा, हामीले भ्रष्टाचार बढ्यो भन्दा, हामीले बालुवाटारको जग्गा खानु हुँदैन भन्दा तिमीहरू हाम्रा मुखमा, हाम्रा बोल्ने मुखमा ताला लगाउन खोज्छौ, हाम्रा लेख्ने स्ट्याटसहरूमा बन्दी गर्न खोज्छौ भने हामी तिमीहरूका विरुद्धमा अब कचौरामा जल लिएर होइन, हाम्रो यादवजीले भनिसक्नु भएको छ, हामी तिमीहरूका विरुद्धमा झोलामा बम बारुद बोकेर तिमीहरूको सिंहदरबारभित्र पड्काउने क्षमता राख्न सक्छौँ। हामीले चाह्यो भने हामी तिमीहरूसँग माग्ने मात्र छैनौँ, तिमीहरूका सिंहदरबार र बालुवाटारको निमेष मेटाइदिनेछौँ। एउटा नयाँ नेपालको सुरुवात गर्नेछौँ, एउटा नयाँ नेपाल बनाउनेछौँ जुन सुदूरपश्चिमका युवाहरूले गर्नेछन्, यो देशका आम युवाहरूले गर्नेछन्, यो देशका अरबमा बसेका युवाले गर्नेछन्, यो देशका खाडीमा बसेको युवाले गर्नेछन्। त्यसकारण पश्चिम सेती परियोजना, पञ्चेश्वर परियोजना, सुदूरपश्चिमका विकासका हरेक योजनाहरूमाथि अब हामीले खोसेर लग्नेछौँ। तिमीहरूलाई हामीले अहिले पश्चिम सेतीको जल ल्याएर हातमा कचौरा समातेर, हे सरकार, हे आधुनिक महाराज, हे यो देशका नवशासकहरू, हाम्रो आवाज छ, हामीले हात जोडेका छौँ कि हामीलाई हाम्रा पश्चिम सेती परियोजनाहरू बनाइदिनुहोस्। तिमीलाई हामीले रोजगारी मागेका छैनौँ, तिमीलाई हामीले पैसा मागेका छैनौँ। हामीले हाम्रो ठाउँका युवाहरूको लागि, हाम्रो ठाउँका सदियौँदेखि लुटिएका सपनाहरूलाई पुरा गर्नका लागि पश्चिम सेती परियोजना, पञ्चेश्वर जस्ता थुप्रै योजनाहरू समयमै बनाइनु पर्छ भनेर मागेका छौँ। कचौरा मागेर तिमीहरूले आँखा खोलेनौ भने, कचौरा मागेर तिमीहरूले कान सुनेनौ भने, कचौरामा मागेर तिमीहरूले दिमागी नजरले हेरेनौ भने, यादवजीले भने जस्तै माइतीघर मण्डला शान्तिपूर्वक माइतीघर मण्डला रहने छैन, माइतीघर मण्डला रणभूमिमा परिणत हुनेछ। सुदूरपश्चिमका युवाहरू दोस्रो भीमदत्त पन्त बन्न तयार हुनेछन्, सुदूरपश्चिमका युवाहरू दोस्रो अमरसिंह थापा बन्न तयार हुनेछन्। तिमीहरू आफ्नो भ्रष्टाचार रोक, तिमीहरू आफ्ना व्यभिचार रोक, तिमीहरू सुदूरपश्चिमका जनतालाई र सुदूरपश्चिमका युवाहरूलाई सौतेनी व्यवहार गर्न छोड र सुदूरपश्चिमलाई पनि राज्यको मूलधारमा जोड भन्दै हामी पश्चिम सेती परियोजनाका लागि लडिरहनेछौँ। बोल्ने थली धनगढीबाट काठमाडौँ आएका सबै युवासँग झिक्क झिक्क धन्यवाद दिँदै पश्चिम सेती परियोजना जिन्दाबाद, सुदूरपश्चिमका युवाहरू जिन्दाबाद, पश्चिम सेती परियोजना जिन्दाबाद भन्दै आफ्ना शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धन्यवाद छ हेमराज थापाजी।
एउटा चाहिँ अनियमितताको लागि लड्न सक्ने भए आज तिनी नेताहरूको अगाडि मलाई औँला ठाड्न पनि मलाई लाज लाग्छ। तर अफसोस, म आज चाहिँ मैले चाहिँ उहाँहरूलाई चाहिँ मैले चाहिँ भन्न बाध्य भएको छु। आदरणीय नेताहरू, यो सरकार कम्युनिस्ट सरकार, कम्युनिस्ट पार्टीकै सरकार छ, किन तपाईँहरूले चाहिँ यो गर्न लाग्नुभयो? हिजो तपाईँहरूले हामीलाई के प्रशिक्षण दिनुभएको थियो? हिजो तपाईँहरूले चाहिँ हामीलाई चाहिँ के मार्गदर्शन सिद्धान्त चाहिँ रटाउनु भएको थियो, घटाउनु भएको थियो? आज किन त्यसैको चाहिँ अपोजिटमा तपाईँहरू चाहिँ महाकाली सन्धि सम्झौता जस्तो यो सम्झौता एमसिसी सम्झौता होइन। यो एमसिसी सम्झौता भइसकेपछि यहाँको अडिट पनि उसको नियन्त्रणमा, अडिटर पनि उसको नियन्त्रणमा रहन्छ, अनि यहाँको बौद्धिक सम्पत्ति पनि उसको नियन्त्रणमा रहन्छ। अनि त्यति मात्रै नभएर यहाँका आन्तरिक प्राकृतिक स्रोत साधनहरू पनि उसको नियन्त्रणमा रहन्छ। हामी आत्मनिर्णयको अधिकारको लागि लड्दै आएका थिए नेपाली जनता। आज हाम्रो नेपालको प्राकृतिक स्रोत सम्पत्तिहरू लगायत तमाम जति पनि बौद्धिक सम्पत्ति लगायत तमाम जति पनि स्रोत सम्पत्तिहरू छन्, त्यो नेपालको स्वायत्ततामा, नेपालको हक अधिकारमा, नेपालको अधीनमा रहन्न। त्यसैले आदरणीय देशभक्त जनसमुदायहरू, आदरणीय राष्ट्रिय चिन्तक जनसमुदायहरू, यस्ता राष्ट्रघातका विरुद्ध हामीले लड्नुपर्ने आवश्यकता छ। यस्ता राष्ट्रघातका विरुद्ध चाहिँ हामीले चाहिँ लड्नुपर्ने आवश्यकता छ। आदरणीय जनसमुदायहरू, आदरणीय म यो के अरे चाहिँ नेपाल कम्युनिस्ट पार्टीको सरकार हुँदाहुँदै मैले समग्र नेपाल कम्युनिस्ट पार्टीलाई मैले गाली गरेको होइन, आलोचना गरेको होइन। त्यहाँभित्र पनि कमरेड नारायण शर्मा, के अरे चाहिँ कमरेड भीम राउल जस्ता चाहिँ देशभक्त राष्ट्रवादी नेताहरू पनि हुनुहुन्छ। मैले समग्र नेपाल कम्युनिस्ट पार्टीलाई मैले चाहिँ आलोचना गरेको होइन। यो सरकारभित्र पनि केही देशभक्त चाहिँ नेताहरू, केही देशभक्त चाहिँ मन्त्री सांसदहरू हुनुहुन्छ, मैले त्यो भनेको होइन। र मैले चाहिँ विस्तारवाद भनिरहँदाखेरि मैले समग्र भारतलाई मात्रै गाली गरेको होइन, भारतीय शासकको मैले आलोचना गरेको, भारतीय शासकको मैले तीव्र भण्डफोर गरेको र चाहिँ साम्राज्यवादी भनिरहँदाखेरि मैले समग्र अमेरिकाको विरोध गरेको होइन। त्यहाँ अमेरिकामा हाम्रा दाजुभाइ दिदीहरू बहिनीहरू पनि साथीहरू पनि जानुभएको छ। म त्यति मात्रै नभएर म तिमीहरूलाई म चाहिँ के पनि भन्न चाहन्छु भने तपाईँहरू चीन र अमेरिका बिचको आन्तरिक पवित्र नेपाली भूमिलाई अमेरिकाको दादागिरी, अमेरिकाले सैन्य रणनीति अख्तियार गरेर अनि हाम्रो देशलाई चाहिँ एउटा चाहिँ रणभूमि बनाएर अनि चाइनाको विरुद्ध जानको लागि हाम्रो नेपाली भूमिलाई उपयोग गर्ने। खबरदार अमेरिकी साम्राज्यवाद, खबरदार अमेरिकी साम्राज्यवाद र खबरदार अमेरिकी साम्राज्यवादी नेपाली नामका दलालहरू हामी छोड्दैनौँ। हामीसँग हिजो पञ्चायत खेलेको अनुभव छ, हामीलाई हिजो राणा शासन खेलेको अनुभव छ, हामीलाई हिजो पञ्चायत खेलेको अनुभव छ, हामीले राजतन्त्र खेलेको अनुभव छ। अब साँच्चै तिमीहरू चाहिँ यस्तै यस्तै चाहिँ दादागिरी देखाउँछ भने अमेरिकन साम्राज्यवाद अमेरिकी साम्राज्यवाद र भारतीय विस्तारवादलाई मात्रै होइन, यो देशमा भएका अहिलेसम्मका, मैले अहिलेको नेकपालाई मात्रै भन्दिनँ, अहिलेसम्मका जति पनि सत्तासीन दलालहरू, लेन्डुप दोर्जे, जो गोइस पापाका सत्तासीन लेन्डुप दोर्जेहरू छन्, तिनका विरुद्ध पनि हामीले चाहिँ हुङ्कार छेड्न सक्छौँ। हामी तिनका विरुद्ध पनि।
यहाँहरू सबैको अगाडि काँचो सुन्तला नखाँदै यो चाला खाए कुन चाला भन्ने उक्ति प्रमाणित भइसक्यो। तपाईँले हामीले सहजै बुझ्न सक्छौँ, एमसिसी लागू नहुनुभन्दा पहिल्यै कृष्णबहादुर महरालाई बलिको बाख्रा बनाइयो। यसको पछाडिको नियत के हो तपाईँहरूले बुझ्नु भएको छ, हामी सबैले बुझिसक्यौँ। त्यसैले यो कुरा, यो कृष्णबहादुर महरालाई जसरी बलिको बाख्रा बनाइयो त्यसरी भोलि प्रत्येक सांसदहरूलाई बनाइन्छ, यो देशको सरकारलाई, यो देशको नागरिकलाई बनाइने कुरा प्रष्ट छ। त्यसैले मैले यहाँहरूको बिचमा के भन्न चाहन्छु भने आज यो संसदमा एउटा देव गुरुङ, एउटा भीमरावको मात्रैले पुग्दैन। मैले विनम्र यही मञ्चबाट अनुरोध गर्न चाहन्छु, त्यो संसदभित्र भएका सम्पूर्ण सांसदहरूले भीमराव र देव गुरुङको भूमिकामा तपाईँहरू सबै गइदिनुहोस्, मेरो हार्दिक अनुरोध छ। म यति भन्दै आज यो देशका काङ्ग्रेसलाई पनि सच्चिन आग्रह गर्छु, यो देशको काङ्ग्रेसले पनि त्यही किसिमको भूमिका खेलोस्। आज कम्युनिस्टलाई सिद्ध्याउनुको लागि अमेरिकाको गोटी बनेर, भारतको गोटी बनेर काङ्ग्रेस पनि अगाडि नबढोस्, यो मेरो यसै मञ्चबाट आह्वान छ। त्यसैले मैले यहाँहरूको बिचमा धेरै कुरा नगर्दै मैले आफ्ना भनाइहरू यति ऐक्यबद्धता जाहेरका साथ यहाँहरूको बिचमा मेरा भनाइहरू यहीँ अन्त गर्दै, यहाँहरू सबैलाई हार्दिक अनुरोध।
नमस्कार, अभिवादन गर्दै बिदा हुन्छु।
बाट उठ, एमसिसी खारेज गर्न उठ, इन्डो पेसिफिक खारेज गर्न उठ।
धन्यवाद।
धन्यवाद भाइहरूलाई। र फेरि यस्ता।
बिग्रिँदा तिमीहरूले आफ्नी श्रीमती बिरामी हुँदा विदेशका तारे होटलमा बसेर संसारका महँगा अस्पतालहरूमा उपचार गराएर यो देशको बजेट खर्च गर्न हुने, यो देशका जनताले कर तिरेको पैसा खर्च गर्न हुने, यो देशका जनताहरूले खाडीबाट पठाएको रेमिटेन्सले तिमीहरूलाई विदेशमा नाङ्गो नाच नाच्न हुने, तर हामीलाई पश्चिम शक्ति परियोजना।